यसले के गर्ने, कसरी निकास निस्किन्छ तपाईँ भन्नु न, यसको बाटो के त अब?
होइन, बाटो त अब शेरबहादुरजी अलिकति अब उहाँले छोडेर गएको हो नि त, मङ्सिरभित्र अधिवेशन गर्ने भनेर छोडेर गएको शेरबहादुरजीलाई फेरि ल्याएर वरिपरिका मान्छेले राखे। शेरबहादुरजी तानातानमा हुनुहुन्छ। अब शेरबहादुरजीको विवेकको निर्णयको कुरा छ। अधिवेशन गर्दा नेतृत्व आउँछ, नेतृत्व कसैले टिका लाएर दिने अवस्थामा कङ्ग्रेसमा छैन होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अधिवेशनबाटै आउने हो, विशेष भए पनि अर्को भयो भने विशेष भनेको चाहिँ केही महिनाको लागि, एक वर्षको लागि हुनसक्छ होइन। अब अधिवेशन भनेको चाहिँ पुरा कार्यकालको लागि हुनसक्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसको इतिहासका विभिन्न मोडमा यो कुरा भएको, यो नयाँ घटना पनि होइन। तर यसमा चाहिँ अलिकति शेरबहादुरजी नै असुसित भएको कि मलाई के लोभ उहाँमा अझै पनि पलाएको हो कि अझै पनि एकपल्ट चुनाव भ्याउँ भन्ने हो कि भन्ने एउटा कोणबाट देखिन्छ। र अर्कोतिरबाट यो राजनीति कस्तो भइदियो नवराजजी भने पाएसम्म कसैले नछोड्ने, यो चाहिँ अहिलेको कङ्ग्रेसको जन चाहिँ त्यो डेमोक्रेटिक मूल्य र मान्यता भन्दा नि महाभारतीय धुत राष्ट्रिय मान्यताबाट सञ्चालित भएको देखिन्छ। अब मैले यो यिनीहरूका निर्णयहरू, यिनीहरूले राखेका मान्छेहरू, यिनीहरूले गरेका उम्मेदवारहरू, त्यसले गर्दा यिनीहरूको सभापति चाहिँ घर छोडेर भाग्नु पर्यो, कुटाइ खानु पर्यो। अब यो चाहिँ के छ भने महिने हो, शेरबहादुरले दिएपछि म हुन्छ भन्ने जुन निधि लगायत सिटोला लगायतका पात्रहरूको सोच छ त्यो अत्यन्तै नरसंहारी छ। र अर्को कुरा पार्टीका मान्छेहरूले पनि अब के अर्को कुरा के भने 4 महिना कुरेर चाहिँ केही हुँदैन, त्यत्रो चाहिँ विघ्न बाधा पनि हुँदैन। अब चुनाव मैले हुने स्थिति पनि देख्दिनँ होइन। कङ्ग्रेसले विन विनको सिचुएसनमा यसलाई चाहिँ समाधान गर्दा राम्रो हो र त्यसको पहल कदमी चाहिँ सभापतिले लिनुपर्छ। अब सभापति घेराबन्दीमा चाहिँ हुनुहुन्छ र अन्य मान्छेले आफ्नो आफ्नो जिया छोडे जस्तो त्यो गरेका छन्। र मलाई के छ भने यदि शेरबहादुरजीले चाह्यो भने 2 महिनाभित्रमा चाहिँ अधिवेशन हुन सक्छ र त्यो कोर्समा नि काङ्ग्रेस जान सक्छ। अब मैले यो चाहिँ भोलिको चाहिँ यसो चाहिँ यो निर्णयले बार्गेनिङको रूपमा चाहिँ यो कुरालाई लिएको छ। यो विशेष अधिवेशन।